नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। अनि हजुरहरू सन्चै होला, हामी पनि ठिक छौँ हैन। अनि आज चाहिँ टक्क लाएर चाहिँ है अब जाडो जाडो सुरु भएको छ नि त बिहान बेलुका। अनि आज चाहिँ मैले सुत्केरी छोरी आएको छिन्, फेरि अस्ति पनि भने जस्तो मजाले भएको थिएन हैन। अनि उसको हतार हतार काम परेर अरूतिरै गइहालेँ। अनि आज चाहिँ फेरि अब भोजपुर जान लागेको छिन्, अनि आएको छिन्, खाना खान बोलाएको छु। अनि आज चाहिँ मैले कुखुरा लिएर आएको छु, लोकल कुखुराको छोरीलाई रस्काउनको लागि हैन। अनि जाडोमा सट्ट मजा आउँछ नि त, अस्ति त गर्मी गर्मी नै थियो। अनि म चाहिँ बनाउन लागेको छु, अब चाहिँ दालहरू पकाउन सुरु गर्छु। अनि यहाँनिर चाहिँ कुखुरा पानी तात्दैछ होइन, कुखुरा भुत्ल्याउन लागेँ। अनि यहाँ चाहिँ आलु तास्दैछु है। अनि साथीहरू यो चाहिँ मैले फ्याँक्नको लागि डुकु क्या यो कोपीको, हिजो कोपी खाइयो नि त। अनि कोपी पनि कति भनौँ न, 100 रुपियाँ, 100 150 रुपियाँ किलोको कोपी हो नि त। अनि आधी केजी लिएर आएको थिएँ। अनि यो डन्ठी त फ्याँक्नु हुँदैन, कोपीको डल्लोमा भन्दा यो डन्ठीमा धेरै वेट छ। अनि हामी विदेशमा क्या मसिनो पारेर खान्थ्यौँ, फ्याँक्न लाग्यो कि भनेर गाली गर्नु भएन। अनि त्यस पछाडि यो चाहिँ छानेर काट्नुपर्ने अरे, अनि आलुसँग भुट्नुपर्ने अरे। हामी ननभेज के अरे भेजिटेरियनको लागि चाहिँ आलु र कोपीको डुकु खानुपर्ने। अनि उनीहरू चाहिँ कुखुरा खान्छन्। अनि कुखुरा काट्ने मान्छे चाहिँ यहाँ गाउँमा नभेटाएर, गाउँमा त के भन्नु होइन। अनि छोरालाई उहाँ बोलाएको छु चोकदेखि फोन गरेर, गाउँमै त अब हल्ला गरिनँ मैले। अनि त्यही भएर चाहिँ उनीहरू आउँदैछन्, राति भइसकिसक्यो होइन, साँझ परिसकिसक्यो। अब केटाहरू आउँछन्, अनि म चाहिँ अब खानाहरू पकाउँछु फटाफट। यहाँनिर दाल रेडी छ, यता कुखुराको पानी रेडी छ, यता भात पाक्दैछ। यही दाल पकाएकोमै यहाँनिर चाहिँ मेरो फेरि टेक्नोलोजी तरिकाले खाना बनाउँदैछु होइन। यहाँ किनभने यो काँटा चम्ची नलाइकन चाहिँ यो सिठी लाग्दैन के, टेक्नोलोजिया भन्छ नि, त्यही पाराले गर्दैछु। सो हेर्दै गर्नुहोला है। हाम्रो घरमा चाहिँ राति राति चोर मान्छे आएछन् यहाँ हेर्नु साथीहरू। चोर पक्रियौँ हामीले, चोर चोर तलदेखि माथिसम्म कालो अनि चोर। तेरी गालु। कुखुरा काट्ने मान्छे चाहिँ यहाँ आइसकेछन् फाइनल्ली होइन, पुरै सुटबुटमा। तिमीहरू कहाँ जानु लागेको? राति हुँदै किन डुल्न जानु पर्यो? त्यही पनि चोरलाई अगाडि लाएर। ल कुखुरा त कति सानो पो देख्यो, ठुलै ल्याएको थियो त्यहाँ।
अहिले हेर्नु आन्ध्रबाट निकालेको झन् कत्रो हुन्छ।
यहाँनिर चाहिँ खतरा तरिकाले गगनले यहाँ व्यवस्था गर्दैछन् है। स्विमिङ खेलिरहेछ तातो पानीमा, कुखुरा चाहिँ भित्र छ बिचरा, तातो पनि धेर पुग्यो होइन। मासु रेडी भयो फाइनल्ली, बोसो बोसोवाला मासु होइन। अनि यता चाहिँ यसको कर्ची मर्चीहरू छ फ्याँक्दिने। अनि नातिनी र यहाँ बाजे चाहिँ मस्त बसिराख्नु भएको छ। म चाहिँ अब लसुन ससुन कुटेर अनि मासु पकाउँछु है। पकाउँछु कि छोरीलाई पकाउन लाउँछु थाहा छैन, जे भए पनि पकाएरै खाने। किन म चाहिँ आज धेरै दिन पछाडि नै, महिना पछाडि नै म चाहिँ मासु पकाउँदैछु है साथीहरू। बिर्सी पनि सकेँ कि भन्नु त के भन्नु होइन। अनि अस्ति नै पनि भान्जीले पकाएर खुवाउनु भयो। अनि यसपालि चाहिँ अब कता सुत्केरी छोरीलाई मासु पकाएर खुवाइराख्नु उसकै लागि हो। अनि उसलाई नै पकाएर खा भन्नु त मिलेन। अनि म चाहिँ यहाँनिर पकाउँदैछु। पाँच फोरन थिएन, त्यही भएर मैले चाहिँ धनियाँ हालेँ। यो चाहिँ अहिले मासु नै काटेको भएर यस्तो दाग देखिएको। अनि प्याज स्याज हालेर लोकल स्टाइलमा, गाउँले स्टाइलमा, गाउँले पारामा पकाइरहेको छु म चाहिँ होइन। अब यो रातो रातो भएपछि यो हालिदिन्छु म चाहिँ। अनि पटाटटाटटाट फ्राई गर्छु। तेल चाहिँ म त्यति धेरै हाल्दिनँ, थोरै पो भयो कि ठिकै भयो कि है। अनि यहाँनिर चाहिँ अचार रेडी भइसकेको छ, टमाटरको लसुन टिमुर हालेर।
म चाहिँ यहाँ पिस्दैछु अदुवा र लसुनको पेस्ट खलमा पिसेर होइन। अनि मसँग चाहिँ सिलौटो छ तर प्रायः चलाउँदिनँ, अनि झ्याउ लाग्छ क्या मलाई चलाउनको लागि। अनि मजाले मुस्लीमै म चाहिँ कुट्दैछु, ओखलीमै कुट्दैछु है। मिक्सचरमा पिसेको चाहिँ त्यो टेस्ट नै आउँदैन नि त, नेचुरल टेस्ट नै हराउँछ क्या मिक्सचरमा पिसेपछि चाहिँ। अनि साथीहरू 10-15 मिनट पछाडि चाहिँ टक्क मासु पनि फ्राई भइसकेको छ होइन, कस्तो दामी देखिन थालिसकेको छ। यहाँदेखि चाहिँ यो एकदमै मोटो कुखुरा थियो नि त, अनि त्यही भएर चाहिँ बोसो मजाले निक्लेछ। म चाहिँ तेल कम्ती हालेँ भनेर टेन्सन लागिरहेको थियो, तर टेन्सन भएन, मजाले अब एकछिन चाहिँ यसलाई फेरि पनि खरिनको लागि चाहिँ छोडिदिनु पर्यो। यहाँनिर चाहिँ मैले टक्क होइन टमाटर चाहिँ अब काटेर हाल्न ओर्न देखाउन सकिनँ, जे भए पनि मैले दुईवटा टमाटर हालिदिएँ। अनि टमाटरलाई माथिबाट टक्क लाएर छोपिदिएँ होइन। म चाहिँ यसरी टमाटरलाई चाहिँ छोपेन, आजकलको टमाटरै पाक्दैन क्या, अनि त्यही भएर चाहिँ मासुले टक्क मुनि लाएर चाहिँ छोपिदिन्छु। अनि टमाटर समटर पाकेर पनि लताकलुतुक्क भइसकिसक्यो होइन, यत्तिको मजाले मासु पाएको। अब चाहिँ यसमा हाल्नुपर्ने सामग्रीहरू हालौँ। एकछिन यसलाई चाहिँ छोपेर अझै पनि पकाउनुपर्छ, लोकल कुखुरा नभएदेखि त फेरि पाक्दैन नि त, अझै यसलाई पकाउँछु। अनि अघि पिसेर राखेको अदुवा लसुनको पेस्ट चाहिँ मैले यहाँनिर हालेँ एकछिन पकाएर। अनि हालेर यसलाई पनि मजाले चलाइदिने आफ्नै पारामा होइन। अनि मैले चाहिँ अदुवा लसुन पनि हालेर छोपेपछि चाहिँ फेरि एकछिन पछाडि चाहिँ यो मैले आफै बनाएको जिरा धनियाँको पाउडर चाहिँ अलिकति बेसी हालिदिएँ, किनभने अनि टिमुरको धुलो पनि हालिदिएँ मैले चाहिँ यहाँनिर। अनि साथीहरू टक्क लाएर मैले चाहिँ भुटेको अलिकति निकाल्दिएँ होइन केटाकेटीहरूलाई। अनि यसमा चाहिँ हालेँ एक कराई झोल, खाने चाहिँ 3-4 जना हो होइन, तर यति झोलले अब सुत्केरी छोरीलाई झोलै खुवाउन आएको हाल्नु पर्यो। अनि यहाँनिर चाहिँ मामा भान्जा चाहिँ स्पाइडरम्यान र यहाँ हाम्रो छोरा चाहिँ हल्की हर्के बनिएको अरे होइन, माम खाँदैछन्। अनि मेरो छोरा खाना खान मान्दैन। अनि त्यस पछाडि चाहिँ मामा भान्जाको कम्पिटिसन मुकबाङ च्यालेन्ज भिडियो बनाइदिएको भनेर भनेको, अनि फुर्की फुर्की खाइरहेछन्। मैले चाहिँ क्यामेरा अड्किएको कारणले, मेरो साउन्ड अड्किएको कारणले गर्दाखेरि चाहिँ यो रियल साउन्ड चाहिँ मैले क्याप्चर गर्न पाइनँ, सो सरी। बढी देखाउँदैछ मेरो नाति चाहिँ है। आइडीको नाम भनिदेऊ त, शोभा डेली, शोभा के शोभा डेली ब्लगमा हेर्नु होला होइन।
अङ्कल
मामाको र मेरो चाहिँ मामा भान्जा डेली भ्लग।
म हिँडिआएको कि साथीहरू त माथि गएको तिमीसँग अब स्कुटीमा घुमेर।
हो साथीहरू, यो यहाँनिर चाहिँ क्या सर्पले भ्यागुता खाँदैछ, यसलाई मैले कति बचाउन कोसिस गरिसकेँ होइन। यहाँनिर हेर्नु न ठाडो परेको छ, यहाँ देखिँदैन होला ठ्याक्कै यहाँनिर। बिचरा त भ्यागुतालाई बचाउन मैले कति कोसिस गरिसकेँ, साउन्ड सुन्न सक्नुहुन्छ है, कति कोसिस गरिसकेँ यो पत्ताको छेउमा ठ्याक्कै होइन, तर मैले सक्दै सकेको छुइनँ यो भ्यागुता छुटाउनको लागि। बिचरा कति ढुङ्गा हानिसकेँ हेर्नु है। अँ छोड्दै छोड्दैन हौ, भ्यागुता ठाडो परिरहेछ, जान पनि डर लाग्छ। यसले हान्नु पर्यो, दुइटै भागे त हुन्थ्यो नि, दुइटैको ज्यान बस्थ्यो भ्यागुताको पनि बिचरा। यहाँनिर म अह मरिगए छोड्दैन यार, यहाँनिर छ, मरिगए छोड्दैन, मरिगए छोडेन साथीहरू। कसरी भ्यागुता खाँदैछ क्या सर्पले, अनि ज्यान बचाइदिउँ भनेको बचाउन सकेन। सो गाइज आज चाहिँ हामी आएको छौँ होइन, कहाँ भन्ने,
आरियल मामाको स्कुल।
आर्यल मामाको स्कुल, मेरो छोराको स्कुल आएको छौँ। अनि आज चाहिँ मेरो नातिसँग मैले भिडियो बनाउन पाउँछु कि पाउँदिनँ, जाने दिन पनि घर अब छिटै छिटै आइसक्यो नि त, अनि भिडियोहरू बनाउन पाउँछु कि पाउँदिनँ भनेर चाहिँ मेरो नातिसँग भिडियो बनाइरहेको छु है। अब कति वर्षमा भेट हुने हो, कति महिना कति वर्ष होइन, टाढा छ। अनि त्यही भएर चाहिँ म मेरो नातिसँग चाहिँ अनि अलिकति भिडियो बनाएको। अनि आज चाहिँ नाति मामालाई टिफिन खुवाउन, खाजा खुवाउनको लागि आएको छन्। अनि के अरे हामी चाहिँ छिटो आइछौँ क्या, 10-15 मिनट छिटो आइछौँ। अनि उनी चाहिँ बसेर यहाँ गेम खेल्दैछन्, एकपल्ट हेर्दैन।
उनी चाहिँ बसेर यहाँनिर गेम खेल्दैछिन् अनि म चाहिँ यहाँनिर बसेर मेरो नातिसँग भिडियो बनाउँछु भनेर अलिकति क्याप्चर गरेको मेरो नातिसँगको भिडियो होइन त। मामालाई टिफिन खुवाउन आउन मजा लाग्छ लाग्दैन?
लाग्छ।
उनलाई चाहिँ जति
ए यो भूत ठ्याक्कै मैले बन्द गर्दैन, अब यो भूत पस्यो।
हो। ए उनको चाहिँ यहाँ गेम हुँदैछ। कुन गेम हो यो भनेर त?
माइनक्राफ्ट।
मेनिक्राफ्टको गेमहरू खेल्दैछन् होइन त।
सबसे फेक माइनक्राफ्ट।
सबसे फेक
माइनक्राफ्ट।
खै के के हो गेमको बारेमा चाहिँ अनि हामीलाई चाहिँ थाहा पनि छैन। सो अब हामी चाहिँ 10-15 मिनट नाति र म चाहिँ गफ गर्दै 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 बस्छौँ हो।
उही घोडा।